सुरुदेखि नै चितवन जिल्लाको विकास आयोजनाबारे भित्रैदेखि चासो राखेर मलाई ल के गर्नु पर्यो भनेर मैले निर्देशन दिने भन्दा पनि हाम्रो रघुवीर महासेठजीले चितवन जिल्लाको लागि के के काम गर्नुपर्छ मैले सक्ने जति गर्छु भनेर उहाँले आफैले पहल गर्नुभएको थियो र यहाँसम्म आउँदा उहाँले गरेका सहयोगहरू तपाईँहरू हामी सबैलाई राम्रोसँग जानकारी भयो। म परिस्थितिबारे राजनीतिक दलहरूको बीचमा र जनप्रतिनिधिहरूको बीचमा विकास निर्माण समृद्धि र यो महानगरपालिका र चितवन जिल्लालाई पनि एउटा नमुना सहर र जिल्लाको रूपमा विकास गर्ने सङ्कल्पमा मैले एकता देखेको छु। राजनीतिक विचार र पार्टी जुनसुकै भए पनि चितवन जिल्ला प्रचुर सम्भावना युक्त जिल्ला हो। यो खालि राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित हुन सक्ने, विश्वले नै चासो लिने जिल्लाभित्र पर्छ। यहाँ जे जस्ता संरचनाहरू छन् र इतिहास जे जस्तो छ त्यो इतिहास र संरचनाका कारणले विश्वको ध्यान पनि चितवनतिर केन्द्रित छ। चाहे हाम्रा चराचुरुङ्गीहरूको, जनावरहरूको वासस्थानको दृष्टिकोणले भनौँ या राष्ट्रिय निकुञ्जको विशेषताको कारणले भनौँ या नारायणी राप्ती जस्ता नदीहरूको सङ्गम स्थलको कारणले भनौँ या देवघाट मौलाकाली जस्ता धार्मिक र उता माडीतिर भएका धार्मिक स्थलहरूको कुरा गरौँ, जताबाट हेर्दा पनि र यसको भौगोलिक केन्द्रबिन्दु सबै दृष्टिकोणले यो विश्वको ध्यानाकर्षण गर्न सक्ने जिल्ला हो। र यो चितवन जिल्लाको जनताको लागि या चितवन जिल्लाको लागि मात्रै हुने छैन, सिँगै देशको विकास समृद्धिको लागि पनि एउटा राम्रो उत्प्रेरणा चाहिँ चितवनले दिन सक्छ र सिँगै देशको विकासको नेतृत्व गर्न सक्ने ठाउँमा यो पुग्न सक्छ। यस दृष्टिकोणले हामी सबैको जिम्मेवारी धेरै ठुलो छ। भौतिक पूर्वाधार मन्त्रीजीले त यहाँ तपाईँहरूको अगाडि सुने, मन्त्रीजीले तुरुन्तै डिपिआर को लागि बजेट छुट्याउने, अहिले नै छुट्याउने र काम अगाडि बढाउने भनेर जो भन्नुभएको छ, यी तिनटै आयोजनाहरू पनि चितवन जिल्लाको दृष्टिकोणले र यो भरतपुर महानगरपालिकाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण आयोजनाहरू हुन्। म यहाँ जानकारी के गराउन चाहन्छु भने हिजो मात्रै मेरो प्रधानमन्त्रीजीसँग हाम्रो काठमाडौँमा चियापान कार्यक्रम सकेर म बालुवाटार प्रधानमन्त्रीजी कहाँ गएँ। उहाँलाई अलिकति रुवाखोकीको कारणले हिजो त्यहाँ धुलो मैलो बढी हुन्छ, झन् अप्ठ्यारो पर्ला भनेर हामीहरूले पनि हामी छौँ, तपाईँ आउनु परेन भनेर पनि भनेका थियौँ। हामीले कुरा गऱ्यौँ हिजो। मैले यहाँको वस्तुस्थिति, यहाँका सबै पार्टीहरूको धारणा, जनप्रतिनिधिहरूको धारणा, अहिलेसम्म भएको प्रक्रिया र मलाई कसरी जिम्मा दिइएको छ भन्ने कुरा पनि सविस्तार कुरा गरेपछि प्रधानमन्त्रीजीले मलाई अब यो दुईटै सिटी हल पनि क्रिकेट मैदान पनि बनाउने तपाईँ घोषणा गरिदिनुहोस् भोलि भन्नुभएको छ। त्यसकारण म यो पनि तपाईँहरूको अगाडि घोषणा गर्न चाहन्छु।
हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। बाँकी समय म
अगाडि बढाउन अनुमति चाहन्छु र प्रमुख गानको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण मान्य सदस्यज्यूहरू, सम्पूर्ण मान्य सदस्यज्यूहरू, त्यसै गरी भरतपुर अस्पताल बीपी सरकारी कार्यालयका सम्पूर्ण कार्य प्रमुख कर्मचारी साथीहरू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महानगरपालिकाका सम्पूर्ण शाखा महाशाखाका कर्मचारीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन, स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु। प्रदेश सभाको निर्वाचन लगभग एक वर्ष बित्न लागिसकेको छ। यो अवधिमा हामी भरतपुर महानगरपालिकाको तर्फबाट यो बीचमा थुप्रै हामी विकासका आयोजनामा हामी केन्द्रित रह्यौँ। जनताको अपेक्षा र जनताको भावना र आयामूलक योजना अन्तर्गत हामीले त्यसबाट बेनिफिट लिन सकेनौँ। हामीले चनौली मेघोली गोलाघाट लगेर बनायौँ भनेपछि त्यो सञ्चालनमा आउन सक्दैन। अनि त्यो हुने हुँदाखेरि त्यो दिनदिनै जस्तो सञ्चालनमा आयो भने मात्रै त्यसको चाहिँ अर्थपूर्ण हुन्छ, होइन भनेपछि एउटा संरचना बनाउनु ठुलो कुरा होइन।
नेकपाका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका, आज म धेरै राजनीतिक कुरा गर्दिनँ, हाम्रा प्रमुख अतिथिज्यूले राजनीतिक कुरा गरिहाल्नुहुन्छ। आज म अलि विकासको कुराहरूमा चाहिँ छोटो सालभित्रमा 5 सालमा झन्डै झन्डै करिब करिब हाम्रो 8-9 महिना बित्न लागिसकेको छ। त्यो पिरियडमा अर्थात् अर्को चुनावसम्म 6000देखि 8000सम्म पक्की सडक मार्फत देशका सम्पूर्ण स्थानीय निकायहरूको सदरमुकामदेखि लिएर इम्पोर्टेन्ट ठाउँहरूलाई, महत्त्वपूर्ण ठाउँहरूलाई पिच सडक मार्फत जोड्ने भनेर जुन हाम्रो एउटा प्लानिङ छ, योजना छ, यो सरकार यो योजना हामी पुरा गर्छौँ। उहाँले मलाई निर्देशन दिएर पठाउनु भएको र त्यो अनुसार मुख्य रूपमा अहिले योजना त धेरै छन्, म 17-18वटा सुनाउँछु तपाईँहरूलाई, तर मुख्य रूपमा अहिले चितवनलाई केन्द्रित गरेर जब यो सरकार बनिसकेपछि मलाई लाग्छ सबभन्दा पहिले मन्त्रीको हैसियतले मैले आएको चितवनै जिल्ला हो। किनभने मुगलिङदेखि लिएर नारायणघाटसम्मको जुन अस्तव्यस्त स्थिति थियो त्यो बेलामा मान्छेहरू 8 घन्टा 9 घन्टा 10 घन्टा जुन बस्नु परेको थियो, त्यो बेलामा म पहिलोचोटि आउँदाखेरि हाम्रा मान्य सदस्यहरू यही हुनुहुन्छ, मैले सबैको अगाडि घोषणा गरेको थिएँ जेठ 15 गतेभित्र यो सडक यो सरकारले सञ्चालन गर्नेछ र हामीले सुरु गऱ्यौँ। जेठ 15 गते भने पनि जेठ 14 गते यो मुगलिङ नारायणघाट हामीले सञ्चालनमा ल्यायौँ। दुर्घटनाग्रस्त क्षेत्र जुन अहिले हामी यसलाई भन्छौँ त्यसलाई मुक्त गर्नलाई अब हामीले सोझै दायाँ बायाँ कर्ममा नल्याइकन सोझै लाने गरी 14वटा नयाँ योजना अन्तर्गत हामीले 14वटा पुलको लागि डिपिआरहरू डिजाइनहरू तयार भइरहेको छ र यो छिटो तयार हुन्छ र छिटै यसलाई हामी निर्माण क्रममा अगाडि बढाउँछौँ। सकभर हामीले यही आर्थिक मसानभित्र त्यसलाई निर्माण काम गर्ने गरी त्यो कामको प्रक्रिया हामी बढाइसकेका छौँ। बजेट हामीसँग समस्या छैन, बजेट हामीसँग जति पनि छ र यो काम नारायणघाटदेखि ठोरीसम्मको जुन हुलाकी राजमार्ग छ त्यो हामी यसै पालदेखि द्रुत गतिमा अगाडि बढाउँछौँ। त्यो प्रतिबद्धता पनि म जाहिर गर्न चाहन्छु।